प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
पश्चिम नवलपरासीको महेशपुर भन्सार कार्यालयको गोदाममा राखिएको 1 करोड मूल्य बराबरको चिनी सडेको छ। बरामद गरिएको चिनी 3 वर्षपछि खान अयोग्य रहेको भन्दै नष्ट गर्न लागि हो। सीमा नाकाबाट विभिन्न समयमा प्रहरीले बरामद गरेको चिनी तत्काल लिलामी नगरेका कारण गोदाममै सडेको भन्सार कार्यालयका कर्मचारीको भनाइ छ। विक्रमसम्म 2077-78 साल असारमा बरामद गरिएको चिनी तत्काल लिलाम नगरेका कारण गोदाममै सडेको उनीहरूले बताएका छन्। चिनी बरामद हुनासाथ त्यति बेलै लिलाम नगरेका कारण चिनी अहिले गोदाममा सडेको, चिनी खान योग्य नरहेको महेशपुर भन्सारका प्रमुख बद्दी बहादुर चुडालले बताउनुभयो। हालको बजार मूल्य अनुसार 1 करोड मूल्य बराबरको चिनी लिलामी समितिको बैठकपछि नष्ट गरिने उहाँको भनाइ छ।
कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा तेस्रो युवा सम्मेलन आजदेखि शुरू भएको छ। नेपाल युवा परिषद र सामाजिक विकास मन्त्रालयको संयुक्त आयोजनामा शुरू भएको सम्मेलन 4 दिनसम्म सञ्चालन हुनेछ। सम्मेलनमा कर्णालीका 205 जना युवाहरू सहभागी हुने नेपाल युवा परिषदका राष्ट्रिय अध्यक्ष सरोज बानियाले बताउनुभयो। उद्यमी युवा समृद्ध देश दिगो विकास लक्ष्यमा समान परिवेश भन्ने मूल नाराका साथ सम्मेलन हुन लागेको बानियाले बताउनुभयो। नेपालमा कुल जनसंख्याको 42.56% हिस्सा ओगटेको युवा जमातलाई विभिन्न तह र तबकामा नेतृत्वदायी भूमिकामा ल्याउने उद्देश्यले सम्मेलन आयोजना गरिएको उहाँको भनाइ छ।
मकवानपुर प्रहरीले 77 लाख मूल्य बराबरको अवैध सामान सहित एकजनालाई पक्राउ गरेको छ। पूर्व पश्चिम राजमार्गको मनहरी गाउँपालिका 7 स्थित सड़क खण्डमा प्रहरीले सवारी साधन रोकेर जाँच गर्ने क्रममा सो गाडीमा अवैध भन्सार छलेर चोरी पैठारी गरी ल्याइएका सामान बरामद गरेको हो। प्रहरीले सामान सहित चालक 28 वर्षीय त्रियुगा नगरपालिका 13 उदयपुरका राजकुमार चौधरीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले बताउनुभयो। बिल बिजक नभएका लत्ता कपडाहरू, विभिन्न कम्पनीका मोबाइल फोन गरी करिब 77 लाख रुपियाँ बराबरका सामग्री समेत बरामद गरिएको उहाँले बताउनुभयो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया पठाइएको प्रहरीले जनाएको छ।
बर्दियाको बारबर्दिया नगरपालिका 4 का 69 वर्षीय जगन्नाथ अधिकारीले 70,000 रूपियाँ ड्राफ्ट गरी पठाएको 24 वर्ष बिते पनि अझै पनि रकम भुक्तानी पाएका छैनन्। नेपाल बैंक लिमिटेड सुरङ्गा झापाबाट 2056 सालमा 70,000 रूपियाँ पठाएको ड्राफ्टको रकम अहिलेसम्म भुक्तानी नपाएको अधिकारीले बताएका हुन्। झापाको गौरादहमा रहेको 6 कट्ठा जग्गा 83,000मा बिक्री गरी बर्दिया आउने क्रममा बैंकमा 70,000 ड्राफ्ट बनाएका थिए। चोरी हुने लुटिने त्रासले उनले ड्राफ्ट बनाएको उनको भनाइ छ। 13,000 रूपियाँ बाटो खर्च भन्दै 70,000को ड्राफ्ट गरेका थिए। आफ्नो 70,000 भुक्तानीका लागि बैंकको जिल्लादेखि केन्द्रसम्म धाएका अधिकारीलाई बैंकका कर्मचारीहरूले रकम पाउने आश्वासन मात्र दिने गरेको अधिकारीको गुनासो छ। अधिकारीको ड्राफ्ट सम्बन्धमा केन्द्रीय कार्यालयमा जानकारी गराए पनि हालसम्म कुनै पत्राचार नआएको बर्दियाको गुलरिया स्थित बैंकका शाखा प्रबन्धक कुश अधिकारीले बताउनुभयो।
लुम्बिनी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री तथा जनता समाजवादी पार्टीका संसदीय दलका नेता भण्डारीलाल अहिरले पदबाट राजीनामा दिनुभएको छ। जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले कंग्रेस नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेपछि उहाँले आज मुख्यमन्त्री दिल्ली बहादुर चौधरीलाई सम्बोधन गर्दै राजीनामा दिनुभएको हो। जसपाका 3 प्रदेशसभा सदस्यले माओवादी केन्द्रका संसदीय दलका नेता जोखबहादुर महरालाई मुख्यमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गरिसकेका छन्।
झापामा 32 वर्षीय श्रीमती ममसरी राजवंशीको हत्या गरेको आरोपमा 12 दशी गाउँपालिका 1 भागु डुब्बाका 33 वर्षीय देवनारायण राजवंशीलाई प्रहरीले पक्राउ गरेको छ। घरायसी विवादका कारण देवनारायणले खुकुरी प्रहार गर्दा ममसरीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको हो। इलाका प्रहरी कार्यालय राजगढबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो।
सुर्खेतको भेरीगंगा नगरपालिका 5 बबई स्थित सडकबाट लागू औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ करिब 610 मिलिग्राम सहित वीरेन्द्रनगर नगरपालिका 11 का 22 वर्षीय मदन वादीलाई प्रहरीले पक्राउ गरेको छ। अस्थायी प्रहरी पोस्ट बबई र प्रदेश प्रहरी ब्युरोबाट खटिएको प्रहरीले गाडीमा सवार उनलाई सो पदार्थ सहित पक्राउ गरेको हो। त्यस्तै सुनसरीको हरिनगर गाउँपालिका 5बाट लागू औषध गाँजा करिब 16 किलो सहित सोही गाउँपालिका 6 का 22 वर्षीय हफरोज मिया समेत 3 जनालाई प्रहरीले पक्राउ गरेको छ।
कोशी प्रदेशमा 60 जना डी लाइसेन्स प्राप्त फुटबल प्रशिक्षकहरू उत्पादन भएका छन्। कोशी प्रदेश फुटबल संघको आयोजनामा 4 दिन अघि धरानमा सुरु भएको एन्फा डी कम्युनिटी कोचिङ कोर्सबाट 60 जना प्रशिक्षक उत्पादन भएका हुन्। फुटबलको उर्वर भूमि मानिएको पूर्वमा कोचको अभाव टार्न तथा खेलाडी उत्पादनमा सहयोग पुर्याउने उद्देश्यले गत सोमबार सुरु भएको कोर्समा उत्तीर्ण प्रशिक्षार्थीहरूलाई आज लाइसेन्स वितरण गरिएको हो। फुटबलको प्रशिक्षणको पहिलो खुट्किलाको रूपमा रहेको डी लाइसेन्स प्राप्त उनीहरूले अब सी लाइसेन्सका लागि योग्य हुनेछन्। कोशी प्रदेशका विभिन्न 11 जिल्लाका सहभागी उनीहरूलाई अखिल नेपाल फुटबल संघ एन्फाका प्रशिक्षण विभाग प्रमुख सञ्जित सिंह र हरि खड्काले प्रशिक्षण गराएका थिए। यसअघि प्रदेश फुटबल संघले सी लाइसेन्स कोर्स गरिसकेको छ र अब बी लाइसेन्स कोर्सको तयारी गरिएको कोशी प्रदेश फुटबल संघका अध्यक्ष किशोर राईले बताएका छन्।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको विजय खर्कमा भूकम्प प्रभावितका लागि बनाइएका एकीकृत बस्ती अलपत्र अवस्थामा छन्। घर बने पनि खानेपानी, बिजुली, शौचालय लगायतका पूर्वाधार नबन्दा बस्ती अलपत्र अवस्थामा पुगेका हुन्। पूर्वाधार नबनेकाले बस्न नसकिएको भूकम्प प्रभावितको गुनासो छ। बस्ती निर्माणमा अनियमितता भएको र यसको छानबिन गर्नुपर्ने उनीहरूको भनाइ छ। थप विवरणसहित खोटाङ सहकर्मी डम्बर सिंह राई।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 15 विजय खर्कमा भूकम्प पीडितका लागि बनाइएका घरहरू अलपत्र परेका छन्। भूकम्प पीडितका लागि बनाइएका बस्तीका घरहरू बाख्रा राख्ने खोरको रूपमा परिणत भएको छ। घरको झ्यालढोका लगाइएको छैन। खानेपानी, बिजुली, शौचालय, घेराबारा लगायतका पूर्वाधार नभएकाले बस्न नसकिएको भूकम्प पीडितहरूले बताएका छन्। बनेका संरचनाहरू पनि गुणस्तरहीन भएकाले बस्न जोखिम भएको उनीहरूको दुखेसो छ। घर र संरचनाका लागि निर्माण समितिका अध्यक्ष प्रवेश ढकालले भूकम्प पीडितहरू र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गाबाट रकम लिए पनि काम अधुरो राखेको पीडितहरूको गुनासो छ। बस्तीका लागि आवश्यक पूर्वाधार नभएकाले बस्न नसकिएको उदय बहादुर कार्कीले बताए। कार्कीले डिपिआरमा भएका मापदण्ड अनुसार नबनाइएकाले त्यस्तो ठाउँमा बस्न नसकिने बताए। बस्ती निर्माणमा अनियमितता भएको र यसलाई छानबिन गर्नुपर्ने स्थानीयले बताएका छन्। कहाँबाट कति रकम आयो भन्ने सार्वजनिक नगरिएको, कामै नसकी ओडालाई हस्तान्तरण गरिएको लगायतको गुनासो गरेका हुन्। पीडितको गुनासोपछि नगर उपप्रमुख बिसन राईको संयोजकत्वमा छानबिन समिति बनेको नगर प्रमुख तीर्थराज भट्टराईले बताए। यसबारेमा अध्ययन भइरहेको उपप्रमुख राईले बताए। उक्त बस्ती निर्माण समितिका अध्यक्ष प्रमेशले भने बस्तीको सबै काम सकेर 2077 असार 30 गते निवर्तमान वडा अध्यक्ष वीरेन्द्र ढकाललाई बुझाएको बताए। गुणस्तरहीन भएको भन्ने बारे ल्याब परीक्षण गराएर गुणस्तर पुष्टि भएपछि मात्र ओडालाई हस्तान्तरण गरिएको ढकाल बताउँछन्। झ्याल ढोका बाहेक अरू सबै काम सकिएको र ओखलढुङ्गाको प्राधिकरणका कर्मचारी आएर उनीहरूले नै ओडालाई हस्तान्तरण गरेको निवर्तमान अध्यक्ष ढकाल बताउँछन्। उनले बनाउँदा बनाउँदै बजेट सकिएकाले झ्यालढोका लगाउन नसकेको र त्यसका लागि नगरपालिकाले बजेट दिने भनेको तर कार्य अवधि सकिएकाले त्यत्तिकै भएको बताए। उक्त संरचनाका लागि 19 भूकम्प पीडितबाट 3 लाख रुपैयाँका दरले र पूर्वाधार विकासका लागि पुनर्निर्माण प्राधिकरणबाट आर्थिक वर्ष 2076-77 मा 57,54,059 रुपैयाँको सम्झौता भएको तर यसमध्ये भूकम्प पीडितबाट 2,50,000 रुपैयाँका दरले 45 लाख र प्राधिकरणबाट करिब 52 लाख रुपैयाँ मात्र निकासा भएको निर्माण समिति अध्यक्ष ढकाल बताउँछन्। भूकम्प पीडित पीडितहरूले 50,000 रुपैयाँका दरले रकम नबुझाएकाले झ्यालडोका लगाउन नसकिएको ढकालको भनाइ छ। यसबाहेक दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले पनि 1,94,000 रुपैयाँ उक्त बस्तीको लागि खर्च गरेको छ। बस्ती मुनिको क्षेत्रमा पहिरो नियन्त्रणका लागि उक्त रकम खर्च गरिएको ढकाल बताउँछन्। उक्त बस्तीमा 19 जनाको नाममा घर बनाइएको थियो। उक्त एकीकृत बस्तीका लागि आवश्यक जग्गा शारदा प्रसाद र उनकी श्रीमती कृष्ण कुमारी ढकालले निशुल्क उपलब्ध गराएका हुन्। अहिलेसम्म 18 मध्ये 4 जनाले मात्र पास लिन बाँकी रहेको शारदा बताउँछन्। उनका अनुसार प्रहलाद ढुङ्गाना, उदय बहादुर कार्की, ईश्वर चन्द्र ढकाल र हेमसागर ढकालले पास लिएका छैनन्। पासका लागि बोलाए पनि नआएकाले दिन नसकिएको शारदा बताउँछन्। हजुरबुवा रामनाथको नामबाट रामनाथ एकीकृत बस्तीको नामाङ्कन गर्ने गरी जग्गा दान गरेको शारदा बताउँछन्। तर बस्तीमा भूकम्प पीडित नबसेकाले आफूलाई खलो लागेको उनी सुनाउँछन्। रेडियो कान्तिपुरका लागि खोटाङबाट डम्बरसिंह राई।
कोशी प्रदेशको यो प्रसंगपछि अब बागमती प्रदेशको प्रसंग। काभ्रेको चौरी देउराली गाउँपालिका वडा नम्बर 2 स्थित दुती गाउँ केही समय अघिसम्म पनि पानीको हाहाकार भएको गाउँ भनेर चिनिन्थ्यो। तर अहिले गाउँका घर घरमा खानेपानी सहितको धारा जडान भएपछि गाउँको स्वरूप नै फेरिएको छ। घर घरमा खानेपानीको सुविधा पुगेपछि स्थानीयमा खुसी छाएको छ। दुती गाउँमा खानेपानीको समस्या र समाधानको प्रसंगसहित काभ्रे सहकर्मी ज्योति श्रेष्ठले तयार पारेको सामग्री अबको क्रममा।
काभ्रेपलाञ्चोक जिल्लाको चौरी देउराली गाउँपालिका वडा नम्बर 2 स्थित दुती गाउँमा स्थानीय बासिन्दालाई खानेपानीको समस्याले निकै सताएको थियो। 2072 सालमा गएको भूकम्पपछि खानेपानीका मुहान सुक्दै गएकाले स्थानीय बासिन्दालाई खानेपानीको जोहो गर्न निकै कठिनाई हुँदै आएको थियो। तर सिन्धुपाल्चोकको लिसङ्कु पाखर गाउँपालिका वडा नम्बर 3 स्थित आलुङबाट खानेपानी आएपछि भने उनीहरूमा खुसी छाएको छ। काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोकका जनप्रतिनिधि सम्बन्धित निकायको समन्वयमा आलुङमा रहेको मुहानबाट पानी ल्याएर घर घरमा पुर्याइएको छ। काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोकका जनप्रतिनिधि सम्बन्धित निकायको समन्वयमा आलुङमा रहेको मुहानबाट पानी ल्याएर घर घरमा पुर्याइएको छ। घरमै पानी आएपछि 50 वर्षीय बिन्दा प्रधान भन्छिन्,
घर घरमा धारा आएको छ, एकदम राम्रो छ, सुविस्ता छ, हामीले पानी खाइरहेको, सुगर सफाइ छ, एकदम राम्रो छ। सरसफाइ गर्नलाई अब 3 घन्टाको बाटो लाग्थ्यो, पानी थापेर ल्याउने कि सरसफाइ गर्ने त? अब बिहानभरि पानी थाप्दा आउँदा दसैँ आएर बस्थ्यो, अनि कतिखेर खाना पकाएर कतिखेर आफ्नो सुगर। पानीको दुःख एकदम दुःख गर्नुपर्ने थियो हामी, होइन? अहिले त पानीको धेरै सुख छ। हामी त्यो लाइन बसेर हामी अर्कोको धारामा पानी थाप्नु जानुपर्ने, गाली कति थापेर बोली कति थापेर हामी ल्याउनु पर्ने। हेर्नुहोस्,
खानेपानीको समस्याले वर्षौंदेखि पीडामा परेकी स्थानीय 55 वर्षीय मानकुमारी प्रधानले आफ्नो जीवनको आधा समय पानीको अभावमै बिताएको दुखेसो पोख्छिन्। खानेपानीको अभावमा भोगेको समस्या उनले यसरी सुनाइन्।
पानीको दुःख त भयो नानी, भूकम्प आएकोदेखि त हामीले पानी खान नपाएको। अगाडि चाहिँ उता पहिरोपट्टि ल्याएर अलिअलि अलिअलि खान्थ्यो छोरी। 25 सालमा जन्मेको थिएँ, अनि त्योदेखि त 2 वर्ष 3 वर्ष भएपछि त जन्मेर त थाहा भइहाल्यो, त्यतिकै थियो। पानीको दुःख थियो कि अहिले चाहिँ सुख छ। जुनै खानु पाए पनि पानी नभएपछि त खानै नपाउने जस्तो हुन्थ्यो।
खानेपानीको जोहमा घण्टौं समय बिताउनु पर्दा स्थानीय 46 वर्षीय मनमाया प्रधानलाई घर गृहस्थी सम्हाल्न निकै मुस्किल परेको थियो। पानीकै कारण बालबच्चाको पढाइ छुट्ने, मेलापात गर्ने नभ्याउने, वस्तुभाउ पनि हेर्नुपर्ने जस्ता समस्या झेलेकी प्रधान खानेपानी आएपछिको खुसी यसरी साट्छिन्।
बच्चाहरूले पढ्नु पाएन, पानीले गर्दा खानु पर्यो है, बस्नुले पनि दिनु पर्यो, कहिले लुगा पनि दिनु पर्यो, कहिले नुहाउनु पनि पर्यो है। कुनै बेलामा अब एक थोपा पनि पानी नहुने कि अहिले त धेरै सजिलो छ। बिहान 2-3 चोटि ल्याउने, बेलुका 2-3 चोटि ल्याउने, अब धेरै नै हाम्रो त देउता निस्केको बढी भयो नि अहिले त है।
सजिलो भयो नि नानु छोरी अहिले कहाँको
पानी लिनु जानु परेन, काम भ्यायो, बच्चाहरू स्कुल पढ्नु पायो होइन त।
तपाईँको साथी कस्तो कस्तो दुःख थियो,
अहिले त धेरै सजिलो छ नि हामीलाई त।
अहिले हामीलाई राम्रो हो।
लामो समयको प्रयासपछि सिन्धुपाल्चोकको लिसङ्कु पाखर गाउँपालिका वडा नम्बर 3 स्थित आलुङमा मुहान भेटिएको हो। काभ्रेको चौरी देउराली गाउँपालिका वडा नम्बर 2 स्थित दुती र सिन्धुपाल्चोक जिल्लाको लिसङ्कु पाखर गाउँपालिका वडा नम्बर 3 स्थित आलुङ दुवै जिल्लाको सीमा क्षेत्र हो। दुवै जिल्लाका स्थानीय जनप्रतिनिधि विभिन्न सरकारवाला निकायसँगको छलफलबाट पानी ल्याउने सहमति भयो। आर्थिक वर्ष 2079-80 मा जिल्ला समन्वय समितिबाट 10 लाख र चौरी देउराली गाउँपालिकाबाट 3 लाख गरी 13,35,000 रुपैयाँ बजेट सुनिश्चित भए पश्चात खानेपानी व्यवस्थापनका लागि काम अघि बढेको वटपार खानेपानी उपभोक्ता समितिका कोषाध्यक्ष मनोज कुमार प्रधानले बताए।
धेरै धेरै सङ्घर्ष गरी हामीले धेरै सम्झौता गरेर हरेक ठाउँमा पुग्यौँ हामीले तपाईँको, तै पनि तपाईँको सिन्धुपाल्चोकको साथीहरूले बुझेर दिनुभएपछि सिन्धुपाल्चोकको बासिन्दाले पनि हामीले धन्यवाद दिनुपर्छ। असारको 10 गते चाहिँ हामीले बजेट परेमा थाहा भयो। हामीले असारको 12 गतेदेखि काम गरेर रफ्तार ढङ्गले अहिले हाम्रो काम सम्पन्न चाहिँ असार साउनमा भयो। 79-80 को आर्थिक वर्षदेखि तपाईँको अहिले 81-82 को साउनमा सक्यौँ हामीले। अब लास्ट किस्ता लिनु बाँकी छ, 13,35,000 को बजेटको काम यो।
अब भने खानेपानीको अभाव टरेको जिल्ला समन्वय समिति काभ्रेले जनाएको छ। समस्या समाधानका लागि जिल्ला समन्वय समिति र चौरी देउराली गाउँपालिकाले खानेपानी व्यवस्थापनका लागि बजेट उपलब्ध गराएर सहयोग गरेको जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतम बताउँछन्।
खानेपानीको अभावले गर्दाखेरि त्यहाँका नागरिकहरूले ज्यादै शास्ति बेहोर्नु परेको थियो। हाम्रो एउटा सानो सहयोगले पनि यति धेरै खुसी नागरिकहरू हुने रहेछ। नागरिकलाई केही दिनु पर्दैन, जनप्रतिनिधिहरू छन्, साथमा हाम्रा अभिभावकहरू छन् भन्ने कुराको फिलिङ्स मात्रै दिए पनि पुग्ने रहेछ भन्ने कुराको अनुभूत हामीले गर्यौं।
गाउँपालिकाका अनुसार खानेपानीबाट दुती गाउँका 15 घरधुरी लाभान्वित भएका छन्। स्थानीय जनप्रतिनिधि एवं सरोकारवाला निकायको प्रयासले वर्षौंदेखिको खानेपानीको समस्या समाधान भएको हो। रेडियो कान्तिपुरका लागि ज्योति श्रेष्ठ, काभ्रे पलाञ्चोक।
काभ्रेको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी कर्णाली प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। दैलेखका साँघुरो सड़कमा ठूला सवारी साधन पार गराउन समस्या हुँदा निर्माणाधीन सामग्री आयोजना स्थल पुर्याउन कठिनाई हुने गरेको छ। पछिल्लो समय पेट्रोलियम अन्वेषणको उपकरण बोकेको ट्रक दुर्घटनामा पर्यो। अन्वेषणको सामग्री बोकेको मालवाहक ट्रक कर्णाली राजमार्ग भएर भैरवी गाउँपालिकाको जलजले आयोजना स्थल जाँदै गर्दा दुर्घटनामा परेको हो। सड़क साँघुरो हुँदा ट्रकहरू अन्वेषण स्थल पुग्न समस्या हुने गरेको हो। कर्णाली राजमार्ग र मध्य पहाडीको बाटो प्रयोग गर्दा ट्रकलाई 90 किलोमिटर पार गर्नुपर्ने हुन्छ। सड़क साँघुरो हुँदा निर्माण सामग्री ढुवानी गर्न समस्या भएको प्रसंग सहित दैलेखबाट सहकर्मी ज्योति कटुवालको रिपोर्ट।
पेट्रोलियम अन्वेषणमा साँगुरा सडक बाधक बनेका छन्। चिनिया सरकारको अनुदानमा दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम अन्वेषणको काम भइरहेको छ। अन्वेषणका लागि आवश्यक उपकरण बोकेका 150 ट्रक उत्खनन स्थल जलजलेमा पुर्याउन सकस भइरहेको छ। चीन हुँदै भारतको बाटो भएर नेपालको सिमानाका बाँकेको रूपडियामा एक महिना अघि आइपुगेका 150 ट्रक मध्ये हालसम्म 22वटा ट्रक अन्वेषण स्थल पुगेका छन्। मालवाहक ट्रक रत्न राजमार्गको कोहलपुर सुर्खेत खण्ड, दैलेख सुर्खेत सडक खण्ड र कर्णाली राजमार्ग प्रयोग गरेर अन्वेषण स्थल पुर्याउने तयारी गरिएको छ। अन्वेषण परियोजना प्रमुख दिनेश नापितले सडक साँगुरा हुँदा उपकरण ढुवानीमा समस्या भएको बताए। अन्वेषण परियोजनाका प्रमुख दिनेश नापितले सडक साँगुरा हुँदा उपकरण ढुवानीमा समस्या भएको बताए। उनका अनुसार हाल रत्न राजमार्ग हुँदै भित्रिएका ट्रकहरू कर्णाली राजमार्ग र मध्य पहाडी राजमार्गको रूट प्रयोग गर्ने गरिएको छ, जबकि यो सुर्खेत दैलेख सडक खण्ड भन्दा दोब्बर लामो दूरी हो। सुर्खेत दैलेख सडक खण्ड 67 किलोमिटर सडक अति साँगुरो हुँदा आयोजनाले सुर्खेतबाट कर्णाली राजमार्गको साङ्गेतडा र त्यहाँबाट मध्य पहाडी राजमार्गको बाटो प्रयोग गर्नुपर्ने बाध्यता भएको बताएको छ। सुर्खेतबाट आयोजना स्थल जलजले पुग्न 75 किलोमिटर दूरी छ, तर कर्णाली राजमार्ग र मध्य पहाडीको बाटो प्रयोग गर्दा ट्रकलाई 90 किलोमिटर पार गर्नुपर्छ। आयोजना प्रमुख नापितले भने सुर्खेत दैलेख सडक खण्ड साँगुरो हुँदा 2 गुणा समय बढी लाग्ने गरेको छ। सडक खण्ड फराकिलो नहुँदा ठूला ट्रकहरू पालै पालो भित्राइएको छ। आयोजना प्रमुख नापित भन्छन्, सबै ट्रक पुग्न निर्माण स्थलसम्म एक महिना लाग्छ। आयोजना प्रमुख नापित भन्छन्, सबै ट्रक निर्माण स्थल पुर्याउन एक महिना लाग्छ। 2072 साल चैतमा नेपाल र चीन बीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्ने सहमति भएसँगै 2075 माघमा चीन र नेपाल बीच परियोजना स्वीकृत गरिएको थियो। उपकरण परियोजना स्थल पुगेसँगै जमिनबाट 4500 मिटरसम्म गहिराईमा पुगेर अन्वेषण गरिनेछ। ड्रिलिङको काम सके लगत्तै पेट्रोलियम खानीको अवस्था र उत्खनन टुङ्गो लाग्नेछ। दैलेखका नाभिस्थान श्रीस्थान पादुकाका क्षेत्रलाई आधार मानेर 400 वर्ग किलोमिटर क्षेत्रलाई समेट्ने गरी सर्वेक्षण गरिएको छ। कान्तिपुर रिपोर्टका लागि ज्योति कटुवाल, दैलेख।
हवस् त यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न जिल्लाका सामग्री समेटिएको प्रसंग लिएर उपस्थित हुने नै छौं। आजलाई कार्यक्रमबाट म पूजनी बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।